स्वागत छ आजको यो नयाँ सेक्सनमा। आजको टपिक छ नेपालमा लघुवित्त संस्थाको वर्तमान अवस्था र यसमा रहेका चुनौतीहरूको बारेमा। त आज म डिटेल क्लास लघुवित्त संस्थाका क्षेत्रमा रहेका चुनौतीहरूको बारेमा विस्तृत क्लास लिएर उपस्थित भइसकेको छु। त स्टार्ट गरौँ आजको क्लास। लघुवित्त संस्थाको वर्तमान अवस्था बुझ्नुभन्दा पहिला लघुवित्त संस्था कहाँबाट उत्पत्ति भयो, कहाँबाट यसको कन्सेप्ट आयो त्यसको बारेमा बुझौँ। लघुवित्त संस्थाको उत्पत्ति 18औं शताब्दीमा बङ्गलादेशीका प्रोफेसर मोहम्मद युनुसले गरेका हुन्। त्यसकारण फादर अफ माइक्रो फाइनेन्स भनेर मोहम्मद युनुसलाई चिनिन्छ। सानो सानो तथा ग्रामीण क्षेत्रका मानिसहरूको जीवन स्तर सुधार गर्नका लागि तथा आर्थिक अवस्था सुधार गर्नका लागि जब आवश्यकता महसुस भयो त्यति बेला मोहम्मद युनुसले 18औं शताब्दीमा लघुवित्तको कन्सेप्ट ल्यायो र लघुवित्त संस्थाहरूको विभिन्न कार्ययोजनाहरू तथा सिद्धान्तहरू प्रतिपादन गरे। त्यही भएर लघुवित्त संस्थाको पिता भनेर मोहम्मद युनुसलाई चिनिन्छ, जुन उहाँ चाहिँ बङ्गलादेशी नागरिक हुन् र उहाँले नै सर्वप्रथम लघुवित्त संस्थाको सिद्धान्तहरूको बारेमा प्रतिपादन गरे र लघुवित्त संस्थालाई सञ्चालन गर्न आफ्नो सिद्धान्तहरू लागू गरे। नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालमा सन् 1992मा पूर्वाञ्चल विकास लघुवित्त संस्थाको स्थापना भई लघुवित्त संस्थाको विकासको थालनी भयो र त्यसै क्रममा सन् 1999 7 महिना 17 गतेको दिन निर्धन उत्थान लघुवित्त संस्थाको स्थापना भई अझ लघुवित्त संस्थाको कार्यक्रमहरू वृद्धि हुन थाल्यो। र हाल नेपालमा हेर्ने हो भने लघुवित्त संस्थाको जम्मा सङ्ख्या 52वटा छन्, जसमा 49वटा होलसेल माइक्रो फाइनेन्सको रूपमा छन् भने 3वटा रिटेल माइक्रो फाइनेन्सको रूपमा काम गर्दैछन्, जसमा टप 5मा रिजर्भ र सरप्लसको आधारमा टप 5मा आउने लघुवित्त संस्थाहरू छिमेकी लघुवित्त संस्था, निर्धन उत्थान लघुवित्त संस्था, स्वावलम्बन लघुवित्त संस्था, प्रोक्स लघुवित्त संस्था, फोरवर्ड लघुवित्त संस्था, यो 5वटा हालको सन्दर्भमा टप फाइभमा लघुवित्त संस्थाको रूपमा आइरहेका छन्। जसमा छिमेकी लघुवित्त संस्थाको टोटल रिजर्भ एन्ड सरप्लस हेर्ने हो भने 358.2 करोड सरप्लस छन्। त्यस्तै निर्धन उत्थान लघुवित्त संस्थाको 263.11 करोड रहेका छन्। त्यस्तै तेस्रो नम्बरमा स्वावलम्बन लघुवित्त संस्थाको 225.4 करोड सरप्लस रहेका छन्। त्यस्तै चौथो नम्बरमा फोरवर्ड लघुवित्त संस्था 184.79 करोड सरप्लस रहेका छन्। त्यस्तै पाँचौँ स्थानमा डिप्रोक्स लघुवित्त संस्था जसको सरप्लस अहिले 170.19 करोड रहेका छन्। योहरू थियो नेपालको सन्दर्भमा टप 5मा आउने लघुवित्त संस्थाहरूको जानकारी, जसमा सबभन्दा टप ऱ्याङ्कमा सबभन्दा बढी सरप्लस भएको लघुवित्त संस्थाको रूपमा छिमेकी लघुवित्त संस्थालाई बुझ्नु पर्दछ। अब तपाईहरूलाई म जानकारी दिलाउन चाहे नेपालमा लघुवित्त संस्थाको वर्तमान अवस्था। त लेख्नुहोस् त तपाईहरू लघुवित्त संस्थाको वर्तमान अवस्थाको बारेमा। लघुवित्त संस्था नेपाल राष्ट्रिय ब्याङ्क ऐन 2058 अनुसार घ वर्गको इजाजत प्राप्त गरी सञ्चालन रहिएको घ वर्गको वित्तीय संस्थालाई लघुवित्त ब्याङ्कको रूपमा भनी बुझ्नु पर्दछ। र हालमा लघुवित्त संस्थाको वर्तमान अवस्थाहरूको बारेमा तल निम्न बुँदाहरूमा चर्चा गरिएका छन्। लेख्नुहोस् त पहिलो बुँदा, हाल नेपालमा 52वटा लघुवित्त संस्थाहरू छन्, जसमा 49वटा होलसेल लेन्डिङ गर्दैछन् भने 3वटा रिटेल माइक्रो फाइनेन्सको रूपमा कार्य गर्दैछन्। हाल नेपालमा लघुवित्त संस्थाको अनुमानित टोटल ब्रान्च 4568 रहेका छन्। लघुवित्त संस्थामा संस्थागत सुशासन खस्दो अवस्थामा छन्।
अर्को बुँदा लेख्नुहोस् त, गैर कानुनी क्रियाकलापबाट प्राप्त भएको धन सम्पत्तिहरूलाई सम्पत्ति शुद्धिकरण गरी लघुवित्त संस्थाबाट सम्पत्ति भित्र्याउने प्रवृत्ति उच्च रहेको छन्। नेपालमा वित्तीय पहुँच 68% र वित्तीय साक्षरता दर 57% रहेका छन्। लघुवित्त संस्थामा लिक्विडिटी मिसम्याचले गर्दा लिक्विडिटी क्राइसिस उच्च रहेका छन्। लघुवित्त संस्था मार्फत छाया ब्याङ्किङ कारोबारहरूको उच्च प्रभाव देखिएको छ। लघुवित्त संस्थाको वर्तमान अवस्था सोध्यो भने यही कुराहरू समावेश गरेर लेखिदिनुहोस्। अब तपाईहरूलाई म जानकारी दिलाउन चाहन्छु कि लघुवित्त संस्थामा रहेका चुनौती तथा समस्याहरूको बारेमा। अब सुरुवात गरौँ लघुवित्त संस्थाका क्षेत्रहरूमा के कस्ता चुनौतीहरू छन्, लघुवित्त संस्थाहरूले के कस्ता समस्याहरू भोगिरहेका छन्, नेपालमा लघुवित्त संस्थाहरूले के कस्ता चुनौतीहरूको सामना गरिरहेका छन्। प्रायःजसो नेपालको अधिकांश भाग पहाडी क्षेत्रहरूले ढाकिएका छन्। त्यही भएर भौगोलिक अवस्थाहरूले पनि नेपालमा लघुवित्त संस्थाले धेरै हदसम्म चुनौतीहरू सिर्जना गरिरहेका हुन्छन्। जसरी कि पहिलो बुँदामा छ नेपालको भौगोलिक अवस्था। यहाँ लघुवित्त संस्थाको पहिलो चुनौती अन्तर्गत छ नेपालको भौगोलिक अवस्था। नेपालमा रहेको भौगोलिक बनावटले गर्दा नै आफै लघुवित्त संस्थाहरूलाई अनेकौं थरका चुनौतीहरू दिइरहेका छन्। किनकि सबै ठाउँमा बाटोघाटो छैन, सबै ठाउँमा सेवा सुविधाहरू छैन। त्यही भएर लघुवित्त संस्थाहरूले सञ्चालन गर्नका लागि आफ्नो अफिसहरू सञ्चालन गर्नका लागि विकट ठाउँहरूमा सञ्चालन गर्नु परिरहेका छन्। यसमा तपाईहरूले यसरी लेख्न सक्नुहुन्छ, लघुवित्त संस्थाको पहिलो चुनौती अन्तर्गत नेपालको भौगोलिक बनावट पर्दछन्। अर्को बुँदामा छ कर्मचारी तालिम। लघुवित्त संस्थामा कार्यरत कर्मचारीहरूलाई उपयुक्त तालिम दिनका लागि पनि विभिन्न किसिमका चुनौतीहरूको सामना गर्नुपर्दछ। जसरी कि lack of technology, lack of information, lack of knowledge, यिनीहरूले गर्दाखेरि कर्मचारीहरूलाई तालिम दिनका लागि उपयुक्त प्राविधि छैन, उपयुक्त वातावरण छैन, उपयुक्त स्रोत साधनहरू छैन। त्यही भएर लघुवित्त संस्थाको दोस्रो चुनौती अन्तर्गत कर्मचारीहरूलाई तालिम दिनका लागि विभिन्न किसिमका चुनौती तथा समस्याहरू भोगिराख्नु परेको हुन्छ। अर्को मुद्दामा छ वित्त कम्पनीहरूसँग उच्च प्रतिस्पर्धा। लघुवित्त संस्थाहरूभन्दा वित्त कम्पनी माथि वर्गमा रहेको हुन्छ। त्यसको कारणले गर्दा लघुवित्त संस्थाहरूलाई उनीहरूसँग पनि कम्पिटिसन गरिराख्नुपर्छ। त्यही भएर उनीहरूले प्रयोग गरेको टेक्नोलोजी, उनीहरूले प्रयोग गरेको स्रोत साधनहरू लघुवित्त संस्थाभन्दा एडभान्स हुन्छ। त्यही भएर उच्च प्रतिस्पर्धा लघुवित्त संस्थाको भनेको रूपमा वित्त कम्पनीहरूसँग पनि उच्च प्रतिस्पर्धा रहेका हुनाले विभिन्न तरिकाहरूबाट चुनौतीहरूको सामना गरिराख्नु परेको हुन्छ। अर्को पोइन्टमा छ दक्ष कर्मचारीको प्राप्ति। लघुवित्त संस्थामा दक्ष कर्मचारी प्राप्ति गर्नको लागि विशेष सेवा छैन। जसरी शिक्षामा भर्ना गर्नका लागि शिक्षा सेवा छ, निजामती कर्मचारी भर्नाका लागि लोक सेवा छन्, त्यस्तै ब्याङ्किङ सेक्टरमा कर्मचारीहरू भर्नाका लागि विशेष ब्याङ्किङ सेवा नभएर यहाँ कर्मचारी प्राप्ति गर्नका लागि विभिन्न किसिमका चुनौती तथा समस्याहरूको सामना भोगिराख्नु परेको हुन्छ। अर्को बुँदामा छ बढी ब्याज लिएको आलोचना। लघुवित्त संस्थाको अर्को चुनौती अन्तर्गत सर्वसाधारणहरूले सधैँ आलोचना गरिरहेका हुन्छन् कि अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूभन्दा बढी ब्याज लिइरहेका छन्, बढी नाफा कमाइरहेका हुन्छन्। यस्ता समस्याहरू पनि आलोचित भएर आउने भएका हुनाले सङ्गठनमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपले धेरै हदसम्म प्रभाव पारिरहेका हुन्छन् तथा यो आलोचनाहरूलाई कम गर्नका लागि विभिन्न किसिमका नीति तथा योजनाहरू बनाई बजारमा सर्वसाधारणलाई कसरी सम्झाउने, कसरी बुझाउने विभिन्न किसिमका क्रियाकलापहरू निरन्तर गरिराख्नु पर्ने भएकाले यो पनि लघुवित्त संस्थाको एउटा विशेष चुनौतीको रूपमा रहेका हुन्छ। अर्को पोइन्ट छ सदस्यहरूमा दोहोरो कर्जा प्रभाव तथा कर्जा सदुपयोगको अभाव।
अर्को चुनौती अन्तर्गत छन् नेपाल राष्ट्रिय बैंकले तोकेको दिएको कर्जा व्यवस्थासँग कर्जा नोक्सानी व्यवस्था सम्बन्धी व्यवस्था लागू गर्न नसक्नु तथा नेपाल राष्ट्रिय बैंकले जारी गरिएको निर्देशन अनुसार तोकिएको कर्जा नोक्सानी व्यवस्थाहरू नगर्न सकिन्छ। त्यही भएर विभिन्न तरिकाहरूबाट यस्तो नोक्सानीहरूको व्यवस्था गर्नका लागि चुनौतीहरू भोगिराख्नु परेको हुन्छ। अर्को चुनौती अन्तर्गत छन् लघुवित्त संस्थाले प्रदान गरेको ऋणमा उचित अनुगमन तथा मूल्याङ्कन गर्न नसक्नु। जसरी लघुवित्त संस्था ग्रामीण भेगमा सदस्यहरूको जमानीमा कर्जा प्रदान गरिदिन्छ, 3 देखि 5 र 7 लाखसम्म बिना धितोमा कर्जा प्रदान गरिदिन्छ र त्यो कर्जा केमा प्रयोग भयो, के त्यो कर्जाको सदुपयोग भएको छ या छैन, त्यो कुराहरूको अनुगमन पनि गर्नलाई लघुवित्त संस्थाहरूलाई तिनीहरूको घर दैलोमा पुगी पुगी गर्नु परिरहेको हुनाले यो पनि लघुवित्त संस्थाको ठुलो चुनौतीको रूपमा रहेका छन्। जसकारण एक्स्ट्रा एक्स्ट्रा कोस्ट कर्मचारीहरूलाई दिनु परिरहेको हुन्छन्। त्यही भएर लघुवित्त संस्थाको अर्को चुनौती अन्तर्गत प्रदान गरिएको ऋण सदुपयोग भएको छ या छैन त्यो अनुगमन तथा निरीक्षण गर्नलाई पनि एक्स्ट्रा चुनौतीहरू भोगी परिरहेको हुन्छ। अर्को लघुवित्तको चुनौती अन्तर्गत छन् वित्तीय साक्षरता। प्रायःजसो लघुवित्त संस्था ग्रामीण क्षेत्रमा आफ्नो सेवा सुविधाहरू प्रदान गर्ने भएका हुनाले त्यहाँका मानिसहरू प्राय अशिक्षित तथा वित्तीय साक्षरता सम्बन्धी ज्ञान हुँदैन। त्यही भएर उनीहरूलाई वित्तीय साक्षरता सम्बन्धी ज्ञान दिनका लागि विभिन्न किसिमका चुनौती तथा समस्याहरूको सामना गरिराख्नु परेको हुन्छ। त यही थियो है त लघुवित्त संस्थाको चुनौतीहरू।